दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा युवा, सक्षम युवा, सामाजिक अभियन्ता र सामाजिक अगुवा पनि हुनुहुन्छ र युवा उद्यमी पनि हुनुहुन्छ रूपेश शाहसँग संवाद गर्नेछौँ। वर्तमान राजनीतिलाई उहाँले राम्रोसँग अध्ययन पनि गर्नुभएको छ र युवाहरू चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने उहाँको वकालत पनि छ। तर वर्तमान अवस्था देश जसरी चुनावमा होमिँदैछ, यो घटना परिघटनालाई युवा समाजले कसरी हेरिरहेको छ त, युवा वर्गले कसरी हेरिरहेको छ? अहिलेको युवाले राम्रोसँग नीति नियम कानुनलाई राम्रोसँग बुझिरहेको हुन्छ र देशको यो अवस्था र पछिल्लो घटनाक्रम देश निर्वाचनमा होमिँदै गर्दाखेरि कैयौँ घटनाहरू पनि बाहिर आउन थालेका छन्। 23 र 24 को त्यो जुन घटना भयो, विध्वंस भयो, त्यसमाथि पनि कैयौँ प्रश्नहरू उठ्न थालेका छन्। यसलाई युवा पङ्क्तिले कसरी हेरेको छ? अब युवाहरूले देश चलाउनुपर्छ र युवाहरू चाहिँ यो निर्वाचनबाट अगाडि आउनुपर्छ, सदनमा पुग्नुपर्छ, मन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ सम्मका उकालत हुँदै गर्दाखेरि यसपटक युवाहरूको पनि दावेदारी साथ निर्वाचनमा होमेका छन्। कैयौँ चाहिँ युवाहरू चाहिँ अब देशको प्रधानमन्त्री, भावी प्रधानमन्त्री नै घोषणा गरेर चाहिँ निर्वाचनमा होमेका छन्। तर यो सँगै चाहिँ नि कैयौँ प्रश्न पनि उठ्न थालेका छन्। कतै 23 र 24 गतेको घटना चाहिँ नियोजित रूपमा विदेशी हस्तक्षेपमा भएको कि भन्ने पनि आशंका उब्जिएको छ र पुराना पार्टीहरूलाई, पुराना दलहरूलाई चाहिँ विस्थापित गर्नको लागि चाहिँ त्यो क्रान्ति भयो, घटना भयो र केही पार्टी केही समूहलाई चाहिँ स्थापित गराउनको लागि यो घटनाक्रम भयो भन्ने पनि संवाद चलेको छ। यसलाई चाहिँ युवा पङ्क्तिले कसरी बुझ्नु भएको छ त? सामाजिक अभियन्ता र अगुवाहरूले कसरी बुझ्नु भएको छ त? र त्यसरी कैयौँ अहिले यो राजनीतिक परिवेश, घटनाक्रम र कैयौँ चाहिँ नि देशको परिस्थितिलाई बुझ्दै धेरै क्षेत्रका चाहिँ नि उम्मेदवारहरू बनेका छन्। उद्यमीहरू पनि चाहिँ उम्मेदवार बनेका छन्, पत्रकारहरू उम्मेदवार बनेका छन्, लगायत धेरै क्षेत्रका उम्मेदवार बनेका छन्। यो घटना परिघटनालाई हेर्दाखेरि यो खालको चाहिँ निर्वाचनले देशलाई निकास दिन सक्ने आधार के हो त? या आधार दिन सक्दैन। धेरै किसिमका संवाद, धेरै किसिमका बहस, धेरै क्षेत्रका चाहिँ निर्वाचनमा उम्मेदवार हुँदै गर्दाखेरि देशले निकास पाउँछ कि पाउँदैन, यहाँ पनि प्रश्न छ। र त्यसैगरी देश कठिन मोडमा पुग्यो, जटिल अवस्थामा पुगेको छ देश, यसको निकास के हो भन्ने पनि प्रश्न छ। अहिले कसरी राजा आउनुपर्छ भन्ने पनि समग्र संवाद चल्दै गर्दाखेरि गणतन्त्रमा चाहिँ पार्टीहरूले, युवाहरूले चाहिँ देशलाई निकास दिन सक्छ या राष्ट्रको पनि आवश्यकता। यी पाटोमा आज हामी आजका अतिथिलाई प्रश्न उठाउँछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् सामाजिक अगुवा युवा उद्यमी रूपेश शाहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्ते, thank you.
अब संवाद जोडौँ। जुन देशको तपाईँले घटना परिघटना हेर्नुभयो, 23 र 24बाट सुरुवात गरौँ।
हजुर,
जुन विध्वंस भयो, जेनजी आन्दोलनलाई त्यसलाई ट्याग दियो या जेनजी आन्दोलन नै भएर चाहिँ यो घटनाक्रम यहाँ हुँदै यहाँ पुग्दै गर्दाखेरि देश आज समग्र देश नै निर्वाचनमा होमेको छ। यो घटना परिघटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
सबसे सुरुमा चाहिँ जुन जेनजी आन्दोलन भनेर ट्याग दिएको छ होइन, जेनजी भनेको चाहिँ 1997 पछाडिको जो जन्मेका व्यक्तिहरू हुन् उनीहरूलाई जेनजीको ग्रुपमा राखिन्छ। तर यो आन्दोलनमा हामीले हेर्दाखेरि चाहिँ त्यो सर्टेन उमेरको मान्छे होइन, सबै मान्छे नै गएका छन् भनौँ न, सबै उमेरका मान्छेदेखि लिएर जेनजी मात्र होइन, जेनवाई पनि गएका छन्। अनि यो हामीले विदेशी हस्तक्षेप भनेर चाहिँ अब भनौँ न भनिरहेको हुन्छ, तर हामी सुरुमा एउटा अर्को पाटाबाट सुरुमा हेरौँ होइन, किनकि यो आन्दोलन जेनजी आन्दोलन भनेको अहिले नेपालमा मात्र नभएर धेरै देशमा भएको छ। त्यो सबै देशलाई हामीले निहालेर हेर्ने भने त्यसमा कमन कुरा के छ भन्दाखेरि चाहिँ जुन राष्ट्र अलिकति गरिब छ, जुन राष्ट्रमा चाहिँ इनइक्वालिटी, जुन धनी र गरिबको बिचको चाहिँ डिफ्रेन्स अलिकति धेरै हाई छ, त्यो देशमा मात्र किन आन्दोलन भयो त भन्दाखेरि यदि देश गरिब छ भने हाम्रै देश गरिब हुनु भनेको त्यो जुन बेलाको त्यो नेतृत्व छ तिनीहरूकै गल्ती हो र त्यो गल्तीले गर्दाखेरि देश गरिब यदि भएको छ भने तपाईँ बिरामी परेको बेलामा त भाइरसले पनि अट्याक गर्न सक्छ। सो यो जुन हिसाबले चाहिँ यदि कमजोर गरिब राष्ट्रमा चाहिँ अब विदेशी हस्तक्षेप अलि हुन सक्ने भनेर भनौँ न, यो सबैतिर चाहिँ सम्भावना चाहिँ हेर्दाखेरि चाहिँ छ जस्तै लाग्छ होइन।
सम्भावना त हुन्छ,
तर मुख्य कारण चाहिँ विदेशी हस्तक्षेप चाहिँ लाग्दैन। हामी भित्रैबाट नै इम्युन छौँ, हामी भित्रबाट नै हामी बलियो छौँ, देश अर्थतन्त्र राम्रो छ, मान्छेहरूलाई तलब पुगेको छ, विदेश जानु परेको छैन, यहीँ कमाइ राम्रो छ भने चाहिँ कसले भड्काउन सक्ला त मान्छेलाई।
असन्तुष्टि।
तर देश गरिबीको रेखामा परेको बेलामा चाहिँ यदि विदेशीले जुन हस्तक्षेप तपाईँले भनिराख्नु भएको छ, चाहेमा चाहिँ त्यो सम्भव चाहिँ देखिँदो नै रहेछ, स्वाभाविक पनि सक्ने चान्सेस चाहिँ धेरै आएछ।
स्वाभाविक पनि हो भनौँ न, अरूले खेल्न सक्छन्, यदि हाम्रो परिवार बलियो भएन भने अरूले खेल्न सक्छ।
हजुर हजुर हजुर
अब त्यसो भए यो सँगै चाहिँ हामी निर्वाचनमा त होइसकेका छौँ, हामी सबैलाई चाहिँ शुभकामना पनि छ, निर्वाचन हुनुपर्छ।
हजुर हजुर हजुर
तर यो निर्वाचन जति नजिक हुँदैछ त्यति नजिक हुँदै गर्दाखेरि विभिन्न घटनाक्रम परिघटनाक्रम त बाहिर आउन थाल्यो नि त, आशंकाको घेरामा पर्न थाल्यो नि त।
हजुर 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 हजुर
हिजोसम्म चाहिँ जेनजीहरू चाहिँ मुद्दा भन्ने चाहिँ हामीले उठाइरहेका थियौँ, जेनजीहरूको आन्दोलनमा चाहिँ जगमा यो सरकार बन्यो, नागरिक सरकार बन्यो, त्यसपछि हामी निर्वाचन होमियौँ भन्ने संवाद भए पनि बिस्तारै कतै यो नियोजित रूपमा घटना भयो कि जेनजी त मरे मात्रै, उहाँहरूलाई चाहिँ त्यो पासमा पार्यो, नरसंहार गरियो भन्ने चाहिँ सम्मका चाहिँ संवाद चल्दाखेरि जेनजीको मकसद अनुसार नै यो घटना परिघटना र निर्वाचनमा हामी पुग्दैछौँ कि जेनजीको मुद्दामा चाहिँ अर्कै खेल खेलिँदै, तपाईँले कसरी बुझ्नु भएको छ यो घटनालाई हेर्दाखेरि?
हजुर हजुर। अब जेनजीको जुन अस्ति लाइक घटना भयो त्यस पछाडि चाहिँ एउटा भ्याक्युम नै क्रिएट भएर, भ्याक्युम भनौँ न, अब नेतृत्वविहीन, जुन बेला नेतृत्व थिएन त्यो बेला त हामी सबजना दुई तिन दिन त त्रास शून्यतामा थियो।
शून्यतामा गयौँ हामी,
हामीलाई डर के थियो भनेपछि एउटा भनौँ न एनआरकी, सबजना आफ्नो आफ्नो एउटा ग्रुप बनाएर लुटपाट गर्दाखेरि कसले रोक्ने थपेको थियो।
अराजकता थपिएको थियो।
त्यति बेला चाहिँ हामीलाई कुनै न कुनै सरकार चाहिँ एउटा चाहिँ गठन भयो भने चाहिँ त्यसले चाहिँ त्यो टेम्पोररी चाहिँ त्यसले एउटा भन्न कामलेस एउटा भनौँ न शान्ति चाहिँ ल्याउँछ भनेर त्यति बेलाको माग थियो। अब त्यो बेला अब एउटा सरकार गठन भयो, अब त्यो कसरी भयो, कसले बनायो, कसले रिफर गर्यो भनेर त्यसमा त्यो डिस्कोर्ड भन्ने ग्रुपमा चाहिँ अब भनौँ न हामी पनि छिर्न खोज्दा हामीले पनि छिर्न पाएको थिएन। अब त्यो को को चाहिँ थियो त भनौँ न, अब हामीलाई त कसैले पनि इन्भाइट पनि गरेन, ल हामी ल छिरौँ, हाम्रो उमेरका जुन हाम्रो इकोनोमिक साथीहरू छन्, अब अरू युवाहरू पनि छिर्न पाएको थिएन। अब त्यहीँ भित्रभित्र अब एउटा चुनाव भयो र त्यो पनि हामीले चाहिँ एक्सेप्टै गर्नैपर्छ, किनकि त्यो एनआरकी, अशान्ति, अहिंसा भन्दा चाहिँ एउटा कुनै न कुनै भन्न सरकार गठन भएको चाहिँ त्यो राम्रै नै हो। अब यसो यसमा हेर्दाखेरि चाहिँ अब भनौँ न जुन अहिले मन्त्रीहरू पद खानुभयो जुन यो अहिले ओ न यो हजुर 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 जबकि उहाँहरूको काम के हो भन्दाखेरि 6 महिनामा चुनाव गराउने जुन उद्देश्यले लिएर जानुभयो।
नागरिक सरकारका मन्त्रीहरू जगदीश खरेल लगायतका मन्त्रीले पद खानु,
अब लिगली चाहिँ यसमा चाहिँ के हो थाहा भएन, तर मोरली चाहिँ यो सही कुरा चाहिँ होइन। तपाईँले चाहिँ यो हजुर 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 हो, मेरो बुझाइ चाहिँ तपाईँले सुरुमै ल म लड्छु नै भन्यो भने चाहिँ या त 6 महिनापछिको लागि पछि लडे हुन्छ चुनावमा।
नागरिक सरकार मन्त्रीहरू चाहिँ नि सरकार छोडेर चाहिँ नि पार्टी प्रवेश गरेर उम्मेदवार हुनु हुँदैन थियो भन्ने तपाईँको बुझाइ हो।
तपाईँ 6 महिना पनि तपाईँ जिम्मा लिएर जिम्मा तपाईँ छोडेर भाग्नुभयो नि त बिचमा। अनि हजुर हजुर
तपाईँको विचार त राम्रो सुनियो, तपाईँले चाहिँ राम्रो कुरा गर्नुभयो, किनकि नागरिक सरकार भनेर त नितान्त नागरिक भएर बस्नु पर्थ्यो, देश चलाउने गर्ने त पार्टीहरूको काम हो।
हजुर
यदि नागरिक सरकारभित्र छिरिसकेपछि त्यो जिम्मेवारी पुरा गर्नु पर्थ्यो भने तपाईँको बुझाइ हो त्यसो भए, त्यो गर्न सकेनन्, त्यसले आशंका दिएको भने तपाईँको बुझाइ हो त्यसो भए।
हजुर हजुर। आशंका चाहिँ अब कति कुरा त प्रुफ नभनिकन हामीले सिधै ब्लेम पनि गर्न मिल्दैन।
थोरै म प्रश्न पारिदिन्छु त्यसो भए।
हजुर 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 हजुर
यहाँ अहिले के संवाद चल्न थालेको छ भने पूर्व प्रधानमन्त्री र एमालेका अध्यक्ष के भन्न थालेका छन् भने देश जलाउने र चाहिँ नि देश बचाउनेको बिचमा निर्वाचन हुँदैछ, विचार गर्नुहोस् है, हामीलाई भोट दिनुपर्छ, हामी देश बचाउने भन्ने चाहिँ उहाँले भन्दै गर्दाखेरि उहाँको कटाक्ष कस पर्थ्यो भने बालेन शाहलाई रवि माथिको चाहिँ उहाँको कटाक्ष हो, उहाँलाई चाहिँ उहाँले ट्याग के लाउनु भएको छ, देश चलाउने भनेर चाहिँ भन्दै हुनुहुन्छ।
हजुर हजुर
हिजो चाहिँ बालेनकै चाहिँ पहलमा चाहिँ सुशील कार्की प्रधानमन्त्री भयो, ओम प्रकाश गृहमन्त्री हुनुभयो, त्यसै लगायत सरकार मन्त्रीमण्डललाई चाहिँ उहाँहरूको हिसाबले बन्यो। र अहिले ती सरकारका सबै मान्छे र त्यो नाम र त्यो जो जसले सरकार निर्माण गर्नुभयो धमाधम चाहिँ राष्ट्रमा प्रवेश गरेपछि अब चाहिँ संवाद के हुन थाल्यो भने काहीँ कतै उहाँहरूको योजनामा चाहिँ यो घटना भयो कि भन्ने चाहिँ आशंका गर्दै गर्दाखेरि तपाईँहरू जस्तो सचेत युवाहरू, तपाईँ त उद्यमी पनि हो र तपाईँलाई यो राजनीतिप्रति चासो पनि छ, यो घटनाक्रम बुझ्दै गर्दा कतै यो नियोजित थियो कि भन्ने चाहिँ जुन भाषा चाहिँ अहिले प्रयोग भइरहेछ नि, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर हजुर हजुर। अलिकति हेर्दाखेरि चाहिँ नियोजित जस्तो पनि कता कता चाहिँ लाग्छ, किनकि तपाईँको भनौँ न जुन यता सरकारमा चाहिँ जो जो आइरहेछन् र पछि गएर स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरिरहेछन्, त्यो हेर्दाखेरि त उहाँहरूले चाहिँ एडभान्टेज अलिकति धेरै भयो। जस्तो कि एउटा आम जनताबाट कोही नेता अहिले चाहिँ चुनावमा लड्छन् भने उहाँको मिडिया एक्सपोजर र जो चाहिँ मन्त्री भएर अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको जुन व्यक्तिहरू छन्, अनि किनकि तपाईँले अस्ति यो बालेनजी र राष्ट्रिय स्वतन्त्र पार्टी रवि बिचको जुन सहकार्य एकता भयो, त्यो न्युज तपाईँले हेर्नुहुन्छ भने सबै विदेशी मिडियामा मजाले छापिएको छ।
त्यसले शङ्का उब्जायो, सहकार्य एकता।
तर उम्मेदवार यो के भन्छ प्रधानमन्त्रीको दाबेदार त बालेनजी मात्र त होइन, अरूहरू पनि छन्, तर उहाँको नाम मात्र चाहिँ विदेशी मिडियामा एउटा यस्तो मजाले एक्सपोज भयो कि अब विदेशी मिडियाले चाहिँ आचार संहिता चाहिँ नलाग्ने होइन। अब यदि विदेशी मिडियाले चाहिँ ल बालेनजीलाई पनि हुन्छ नि यो प्रधानमन्त्रीको दावेदार हो भनेर भन्ने हो भने अरू पार्टीको दावेदार पनि उहाँले पनि निकाल्नु पर्यो।
त्यसो भए तपाईँले भन्नु खोज्या बालेन शाह चर्चामा भइराख्नु, उहाँकैबाट सरकारको चाहिँ सुरुवात हुनु र अहिले उहाँ उम्मेदवार बन्दै गर्दाखेरि उहाँकै नाम चाहिँ प्रधानमन्त्रीको चाहिँ घोषणा हुँदै गर्दाखेरि बढी फोकस हुनु, देशभित्र चाहिँ नि बाह्य शक्तिको नियोजित तरिकाले घटना भयो भने यो संयोग मात्र होइन कि भन्ने खोज्या तपाईँले। त्यसो भए
मैले चाहिँ यसमा आशंका चाहिँ देख्दैछु। मैले चाहिँ यो कसैले नियोजन एउटा प्लान गरेर गरेको भनेर चाहिँ सिधै भन्न भन्दा मैले चाहिँ आशंकाको घेरा जस्तो कि यो मिडियामा चाहिँ हो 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 हो।
घटना परिघटनाले त्यो देखायो भन्नु खोज्या तपाईँले। त्यसो
अनि अहिले चाहिँ के छ भन्दाखेरि तपाईँले एउटा युएस एम्बेसीको तपाईँ इन्स्टाग्राममा जानु होइन, जो पनि गएर यसरी इन्स्टाग्राममा हेर्न मिल्छ। उहाँहरूको फोकस चाहिँ केमा छ भन्दाखेरि अहिलेको जुन यो सोसल मिडियाको कर्मीहरू हुनुहुन्छ, सोसल मिडियामा जो जो पपुलर हुनुहुन्छ उहाँहरू सबैजनालाई अहिले भनौँ न समेटिराख्नु भएको छ। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि यो मलाई चाहिँ भविष्यमा चाहिँ यसले चाहिँ राम्रो कुरा निम्त्याउँछ जस्तो लाग्दैन, किनकि तपाईँको जो सोसल मिडिया इन्फ्लुएन्सरहरू हुनुहुन्छ उहाँ चाहिँ सबै युएस एम्बेसी त यस हेर्दाखेरि झट्टै हेर्दा कनेक्सन नै देखिन्छ नि, यसमा त आशंका शङ्का केही पनि छैन। तपाईँले युएस एम्बेसीको पेजै हेर्दा हुन्छ जुन
तपाईँले त बडो राम्रो कुरा गर्नुभयो अथवा चाहिँ धेरै अध्ययन गरेर तपाईँले बोल्नु भएको छ। अहिले राष्ट्र पनि हेर्ने हो भने भित्र हेर्ने भने प्रायः चाहिँ समाजमा बाहिर रहेका मान्छेहरू, अब हिजो चाहिँ नि आन्दोलन थियो चाहिँ बानेश्वरमा चाहिँ नि धनी भए नेताहरू, धेरै चाहिँ शौकिन भए नेताहरू, नेता त शालीन हुनुपर्छ, भद्र हुनुपर्छ, सुख कम भोगी र जनतालाई बढी चाहिँ सुविधा दिन सक्ने हुनुपर्छ भन्ने संवाद चलेको थियो।
हजुर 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 हजुर।
त्यही चाहिँ जेनजीको आन्दोलन थियो। त्यो जेनजीको आन्दोलन डाइभर्ट भएर हामी धेरैवटा प्रश्न जसबाट चाहिँ आशावादी थियौँ हामी राष्ट्रबाट भनौँ, राष्ट्र अहिले नयाँ पार्टी उसमा चाहिँ धेरै चाम पनि छ, त्यही पार्टीभित्र चाहिँ तपाईँले भनेका मान्छेहरू त छ्यापछ्याप्ती छन् फेरि। त्यसो भए यो घटना परिघटना जुन चाहिँ बाहिर समाजमा हुँदैछ, संवाद चल्दैछ, आशंका चल्दैछ, त्यसो भए यो स्वाभाविक पाटो हो।
स्वाभाविक पार्ट जस्तै लाग्छ मलाई। एउटा चाहिँ जेनजीको जुन आन्दोलन यो मागहरू भनेको छ नि, त्यसमा चाहिँ एउटा माग चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर भनेको छ।
त्यो त कहीँ पनि संवाद छैन, त्यो त कसैको एजेन्डा पनि छैन।
त्यो यो कुन चाहिँ जेनजीले भन्यो, कुन चाहिँ हाम्रो भनौँ न कुन चाहिँ युवाले भन्यो, मलाई अहिलेसम्म चाहिँ बुझ्न सकेको छैन होइन।
त्यो
किनकि यदि जुन जुन तपाईँ 20वटा तपाईँको पिसफुल राष्ट्र, शान्तिपूर्व राष्ट्र हेर्नुहुन्छ भने पार्लियामेन्ट्री डेमोक्रेसी नै छ, जुन हाम्रो सिस्टम अहिले चलिरहेछ नेपालमा, जुन सिस्टम छ सेम त्यही सिस्टममा यदि मान्छेले शान्तिपूर्व बस्न सक्छ भने यो प्रेसिडेन्सियलमा चाहिँ किन जानु भनेर चाहिँ मलाई अलिकति चाहिँ यो पनि हाम्रो चाहिँ नेपाली एजेन्डा चाहिँ हो जस्तो लाग्दैन मलाई। यो चाहिँ अलिकति लादेकै एजेन्डा हुनसक्छ कि, किनकि तपाईँको सांसदलाई भनौँ न 275वटा सांसदलाई तपाईँको आवाज कसै न कसैले उठाउने चान्स हो नि त। तपाईँले चाहिँ यदि प्रत्यक्ष कार्यकारी भयो भने तपाईँले एकजनालाई चाहिँ इन्फ्लुएन्स गर्नलाई, एकजनालाई चाहिँ भनौँ न आफ्नो काम गराउनलाई चाहिँ धेरै सजिलो, प्रभाव पार्न सजिलो भयो।
प्रभाव पार्न सजिलो हुन्थ्यो।
अनि तपाईँले यस्तो वार गोइङ नेसन, हजुर,
त्यसो यो पनि विदेशी एजेन्डा भन्नु खोज्छ तपाईँले,
नेपाली एजेन्डा चाहिँ होइन र नेपाल यो नेपालको हितको एजेन्डा होइन हो।
यो सान्दर्भिक पनि हुँदैन नेपालको लागि, विषय होइन। त्यसो भए
यो नेपाललाई चाहिँ अल्टिमेटली यसले चाहिँ घाटा नै गर्छ, त्यही भएर चाहिँ
प्रत्यक्ष कार्यकारी मुद्दा भनेको पनि नेपालको लागि हितकारी होइन।
हितकारी होइन। यो चाहिँ तपाईँ एउटा कसरी लिनु भन्दाखेरि सपोज कुनै अहिलेको प्रधानमन्त्रीको दावेदार बालेनजी हुनुहुन्छ, बालेनजी प्रधानमन्त्री बन्नुभयो सपोज, उहाँ मेयर भएर एक्सटेन्डेड म्याप अफ नेपाल भनेर जुन इन्डियाको नक्सालाई गाभ्नु भएको थियो मेयरको अफिसमा, यदि कुनै प्रधानमन्त्रीले चाहिँ त्यो एक्सटेन्डेड म्याप अफ नेपाल भनेर त्यो राख्यो भने त्यसपछि गएर त्यसको रियाक्सन कस्तो आउला त?
अन्तर्राष्ट्रिय सम्बन्ध कहाँ पुग्ला,
अन्तर्राष्ट्रिय सम्बन्धी कहाँ पुग्ला? यदि वार भयो भने चाहिँ अब हामी जस्तो मान्छेले के गर्ने? हामी सबजनाले एकजनाको मान्छेको गल्तीले गर्दाखेरि चाहिँ दुःख धेरै देशले दुःख पाउनु
देशले जनताले दुःख पाउने हो। अहिले युक्रेनको घटना स्वाभाविक यही पाटो हुनसक्छ।
हो हो हो। त्यही भएर चाहिँ तपाईँ युक्रेनको हेर्नुहोस्, जुन जुन वेस्टर्न यो देशहरू छ सबैजनाले चाहिँ प्रत्यक्ष निर्वाचनमा लाद्न खोज्ने, प्रत्यक्ष निर्वाचन बनाउने, त्यसपछि गएर अरू छिमेकी देशसित चाहिँ झगडा गर्न लाउने र त्यसपछि गएर देश चाहिँ यो वारमा जाने।
तपाईँले त यति बुझ्नु भएको छ, यति व्याख्या पनि गर्नुभयो तपाईँले, तपाईँकै वरिपरि भएका सर्कल भनौँ, जुन तपाईँले त अगुवाको पनि काम गर्नुभएको छ नि त, उहाँहरूले चाहिँ नि तपाईँले भएको ज्ञान पनि तपाईँले चाहिँ युवाहरूलाई दिनुभयो, उहाँहरूले बुझ्नु भएको छ त्यो कुराहरू?
हजुर हजुर हजुर। यो बुझाउन गाह्रो छ। जस्तो कि मैले अब यो यस्तो कुरा गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ भनौँ न यो होइन ब्रो, देशलाई चाहिँ यो नागरिक अगुवा चाहिन्छ, यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने यो हुन्छ त्यो हुन्छ भनेर भन्नुभयो। तर उहाँहरूले चाहिँ अलिकति रिसर्च हुन्छ नि, किनकि यो कम छ।
त्यो कम छ, कम भएको छ।
किनकि तपाईँले डक्टर पढ्दाखेरि तपाईँले मेडिकल पढ्नु पऱ्यो, तपाईँले इन्जिनियर पढ्दाखेरि इन्जिनियरिङको डिग्री लिनु पऱ्यो। तर पोलिटिक्सको यस्तो खालको कुरा हो कि तपाईँले जसले पनि पोलिटिक्सको बारेमा भनिरहेको हुन्छ, तर उहाँले चाहिँ कति कुरा चाहिँ बुझाइ रिसर्च गरे हुँदैन। किनकि देश भनेको नेपाल मात्रै देश होइन, 200वटा देश छ। 200वटा देशमा तपाईँले अरू हामी जस्तै गरिब राष्ट्र कति छन् र अरू जस्तो गरिब राष्ट्रमा पहिले के के भएको थियो त्यो सबै चाहिँ हामीले अलिकति समेटेर त्यसको प्याटर्न हेर्न सक्यो भने चाहिँ हामीले अलिकति हाम्रो बुझाइमा चाहिँ अलिकति धेरै सहजता आउँछ र हामीले चाहिँ यो जुन पपुलस एजेन्डाहरू बाट चाहिँ हामी अलिकति बच्न चाहिँ सक्छौँ।
तपाईँले बडो राम्रो चाहिँ जवाब दिनुभयो र तपाईँसँग राम्रो त्यो विज्ञता पनि रहेछ, अध्ययन पनि रहेछ यो पाटोमा मैले बुझ्दै गर्दाखेरि। त्यसो जुन खालको अहिले भाष्य स्थापित भएको छ नि, बालेन आएपछि देश कार्यपलट नै हुन्छ, रवि आएपछि देश कार्यपलट नै हुन्छ।
हजुर
अझ रविमाथि त भन्दैन कैयौँ मुद्दाहरू चाहिँ अहिले पनि छन् नै।
हजुर
सहकारी पीडितहरूको चाहिँ मुद्दा कहिले पनि समाधान भएन, संवाद आउँदैन, तर पटक पटक चाहिँ रविमाथि सफाइ भएको भनौँ एक खालको चाहिँ त्यो हुन्छ नि, त्यो छुट दिने खालको, उहाँलाई चाहिँ केही राहत दिने खालको चाहिँ घटना हामीले सुन्दै गर्दछौँ।
हजुर।
र उहाँहरू देशमा आइहाल्यो भने कार्यपलट हुन्छ, उहाँहरू चाहिँ राम्रै मान्छे हो भने चाहिँ जुन भाष्य भनौँ संवाद चलिरहेको छ समाजमा र पुराना नेताहरू चाहिँ बर्बादै भयो, खतमै भयो भने जुन खालको भाष्य चाहिँ स्थापित छ, यो भाष्यले हामीलाई सही ठाउँमा लान्छ कि यसले गलत ठाउँमा लान्छ?
म पनि स्वतन्त्र पार्टी चाहिँ आउँदाखेरि चाहिँ केही होला कि भनेर एउटा सोचमा पहिले बसेको मान्छे हो होइन। अनि उहाँ त गृहमन्त्री त बन्नुभएको थियो, सरकारमा त हुनुहुन्थ्यो। अनि सरकारमा हुँदाखेरि चाहिँ उहाँले के काम गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ अरू पार्टीमाथि रिस एउटा पोख्नुभयो, प्रतिशोध उहाँ।
प्रतिशोध, रविले प्रतिशोध साध्नुभयो,
हजुर हजुर। अनि यस्तो छ फेरि प्रतिशोध लिनु, करप्सन हटाउनु त्यो एउटा ठाउँमा छँदैछ, तर हामीले चाहिँ के बिर्सिनु भएन भन्दाखेरि हो हाम्रो वर्षमा 1500जना मान्छे चाहिँ विदेशी रोजगारीको सिलसिलामा मृत्यु भएर आउँछन्, भन्नु मर्छन्।
प्रक्रियागत हुनु पऱ्यो हरेक कुराहरू
भनेपछि त जेनजी आन्दोलनभन्दा कति धेरै मान्छे हरेक वर्ष मरिरहेछन् होइन। भनेपछि हाम्रो प्रायोरिटी चाहिँ एउटा सरकारमा गएपछि हाम्रो के हुन्छ भन्दाखेरि यो मान्छेहरूलाई कसरी बचाउन सकिन्छ, देशमा रोजगारीको सृजना कसरी गर्न सकिन्छ, उद्योग कसरी खोल्न सकिन्छ भनेपछि एउटा फोकस हुन्छ नि। एउटा यदि कोही राष्ट्रपिता बन्नु हुन्छ, कोही देशलाई विकासै गर्न खोज्ने मान्छे हो भने चाहिँ उहाँले चाहिँ प्रतिशोधलाई
त्याग्न सक्नु पर्यो।
त्यागेर विकासतिर गयो भने चाहिँ मान्छेको भनौँ दुःख पीडा जुन चाहिँ हाम्रो यो गरिबीले गर्दाखेरि चाहिँ मान्छेले दुःख पाइरहेछन्। म एकचोटि पहिले एउटा गाउँमा चाहिँ एज अ भलिन्टियर भूकम्पको बेलामा जाँदाखेरि साबुन भनौँ न एउटा हात नुहाउने साबुन नभएर खुट्टामा इन्फेक्सन भएर मान्छेको झन्डै झन्डै खुट्टा काट्ने अवस्था हुन्छ। भनेपछि हाम्रो यो पोलिटिक्स चाहिँ के को लागि भन्दाखेरि त्यो सबसे बटम लेभलको मान्छेलाई चाहिँ कसरी चाहिँ अपलिफ्ट गर्न सकिन्छ त्यतातिर ध्यान दिनुको सट्टा समाज विकासमा जानु पर्यो, देश विकासमा हुनु पर्यो, तर फर्स्ट प्रायोरिटी चाहिँ प्रतिशोधमा चाहिँ उहाँले लानुभयो।
गाउँ विकासमा हुनु, समाज विकासमा हुनु पर्यो, देश विकासमा हुनु पर्यो, प्रतिशोधमा हुनु भएन।
भनेपछि अब उहाँले चाहिँ विकास गर्न सक्नुहुन्छ कि सक्नुहुन्न अब अझै पनि क्लियर छैन मलाई।
जुन खालको चाहिँ अहिले उहाँहरूप्रति चाहिँ एक खालको चाहिँ उभार्नै छैन भनौँ न, रवि रवि जता पनि रवि, जता पनि बालेन हुन त यो पहिलो चाहिँ घटना परिघटना पनि होइन, कुनै समय चाहिँ नि केपी शर्मा ओलीमाथि पनि यस्तै खालको थियो।
हजुर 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 हो
केपी बाब देश बचाउने चाहिँ एक खालको चाहिँ संवाद थियो, प्रचण्डप्रति त्यस्तै थियो।
हो
जुन अहिले जुन खालको चाहिँ नि देवत्वकरण भएको छ नि, यो संवाद तपाईँ र म गर्दाखेरि कैयौँ चाहिँ गाली गलोच पनि आउन सक्छन्, तपाईँलाई आउन सक्छन् होइन, त्यो एउटा पार्ट हो।
हजुर।
तर हामीले देशको लागि संवाद गरिदिनुपर्छ, राष्ट्रको लागि संवाद गरिदिनुपर्छ। जुन खालको चाहिँ देवत्वकरण भएको छ उहाँहरूप्रति र अहिले एक खालको लहर पनि चलेको छ, यो लहर चलाउनु ठिकै हो कि या यो गलत हुँदैछ?
तपाईँलाई म एउटा राम्रो इक्जाम्पल दिन्छु है। जस्तो कि स्विजरल्यान्डको प्राइम मिनिस्टर को हो र सिङ्गापुरको अहिलेको प्राइम मिनिस्टर को हो, धेरैलाई थाहा नै हुँदैन क्या, जबकि सफल राष्ट्र हुन्।
जबकि सफल राष्ट्र हुन् ती राष्ट्र।
भनेपछि तपाईँको देश यदि सफल छ भने त्यहाँको प्राइम मिनिस्टर को, त्यहाँको नेता को, त्यहाँको नेता चाहिँ हाम्रो एक्टर हुन्छन्, इन्टरटेनर, इन्टरटेनमेन्टमा कहिले पनि हुँदैन। भनेपछि हामी चाहिँ यो पपुलस डोनाल्ड ट्रम्प, जेलेन्स्की, हामीलाई चाहिँ कस्तो कस्तो नेताहरूको नाम थाहा हुन्छ भन्दाखेरि जो चाहिँ अलिकति उच्छृङ्खल, अलि पपुलस हुन्छ नि, र म यो गरिदिन सक्छु, म तपाईँले भन्नु देवताकरण हुन्छ नि, हो त्यस्तो खालको मान्छेको चाहिँ नाम हामीलाई अलिकति बढी भनौँ न यो चल्तीमा हुन्छ होइन।
अब त्यसो भए बालेन शाह आएपछि देश कार्यपलट नै हुने, रवि आएपछि कार्यपलट नै हुने, अब चाहिँ नि केपी शर्मा ओली लगायतका नेताहरूले चाहिँ गाली गलोच जुन खालको भइरहेछ नि अहिले समाजमा, यो भाष्य ठिकै हो र यी मान्छेहरूलाई चाहिँ हामीले देवत्वकरण गर्नुपर्ने अवस्था आएको हो या यो पनि गलत भइरहेछ, कसरी बुझ्ने?
अब पोलिटिक्समा माथि आउनलाई चाहिँ एउटा केही त्यसको केही होला कलाकारिता हुन्छ नि, त्यो हो त्यो होइन, पावरमा आउनु चाहिँ एउटा कुरा हो, तर पावरमा आएपछि चाहिँ उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि केपी ओलीज्यू चाहिँ पावरमा आउँदाखेरि चाहिँ उहाँले खासै गरेको मैले केही देख्दिनँ।
एजेन्डा बनाएर भाइरल हुने तरिका यो माध्यम भयो, त्यसो भए गाली गलोच।
भनौँ जुन चाहिँ देश विकासको लागि, जस्तो कि हाम्रो देश विकास चाहिँ कसरी हुन्छ भनेर हामीले इन्डेक्समा लिन्छौँ नि त, गरिबीको रेखाको इन्डेक्समा हामी कति कति पोइन्ट माथि गयो भन्दाखेरि चाहिँ माथि होइन अझ तलै गयो जस्तो लाग्छ मलाई।
देखिनु पर्यो त्यो निर्यात कति छ त्यो देशको, होइन? यो इन्डेक्सहरू, आर्थिक पाटोको इन्डेक्सहरू,
हजुर, ह्युमन डेभलपमेन्ट इन्डेक्स माथि गयो कि गएन, गरिबीको इन्डेक्सबाट माथि गयो कि गएन, अनि सबै इन्डेक्स हेर्दाखेरि त फेल भएकै हो नि त, मापन यिनीहरू।
यी मापन त यिनीहरू
अनि अब केपी ओलीजी त टेस्ट भइसक्नुभयो, उहाँ फेल्डै हो, फेल्ड नै हुनुभयो, जनताले पछि रियलाइज मात्र गर्नुभयो। अनि अब अहिलेको भनौँ न जुन मान्छेले चाहिँ आशा गरिरहेछन् कि भनौँ न यो स्वतन्त्र पार्टीले चाहिँ केही गर्छन् भनेर, अब उहाँहरूले चाहिँ लास्ट टाइम चाहिँ सरकारमा हुँदाखेरि खासै त्यस्तो काम त गरेको मलाई त्यस्तो लाग्दैन, तर अब चाहिँ उहाँहरूले पनि कतिको गर्न सक्नुहुन्छ त्यो चाहिँ म अलिकति के भन्ने शङ्काको त्यसमै हेर्छु म।
राष्ट्र पार्टीलाई।
हजुर हजुर
अघि तपाईँले एउटा चाहिँ महत्त्वपूर्ण संवाद जोड्नु भएको थियो, मैले चाहिँ नि अमेरिकन चाहिँ नि इन्स्टाग्राम हेरेँ राजदूतावासको, त्यसमा केही नेताहरूलाई चाहिँ बढी चाहिँ केन्द्रमा राखिएको छ, फोकसमा कसलाई राखिरहेछ त्यसमा?
हजुर। नेता
व्यक्तिहरूलाई भनौँ, सामाजिक सञ्जालमा भएको मान्छेहरूलाई कसलाई राखिरहेछ?
होइन, व्यक्तिको नाम त म केही पनि लिँदिनँ, तपाईँले आफै गएर हेर्न मिल्यो। तर त्यो चाहिँ
निश्चित मान्छेहरूलाई उहाँले चाहिँ अगाडि बढाइराख्नु भएको छ। त्यसो भए
सोसल मिडियाको इन्फ्लुएन्सर, जो जो सोसल मिडियामा चाहिँ अलिकति इन्फ्लुएन्स गर्न सक्ने क्षमता भएको जो जो छ हामीलाई थाहा भएको, उहाँहरूले चाहिँ केटर गरिराख्नु भएको छ। केटर भन्नाले उहाँले चाहिँ भनौँ न विशेष भेटघाट गर्ने, एउटा इभेन्टहरू गर्ने, अनि त्यो नराम्रो चाहिँ हो कि होइन थाहा भएन, तर मलाई चाहिँ अलिकति त्यसले चाहिँ अलिकति डर, किनकि भोलिपल्ट तपाईँलाई चाहिँ के एजेन्डा पुस गर्नु पऱ्यो भने हो एउटा सोसल इन्जिनियरिङ भनेर हुन्छ नि, भनौँ न त्यो एड कम्पनीहरूले जुन चाहिँ भनौँ न पहिले चुरोट चाहिँ अमेरिकामा एउटा टाइममा महिलाहरूले खुवाउनलाई के गरेको थियो भन्दाखेरि चाहिँ एउटा र्यालीमा लगेर अनि जेन्डर इक्वालिटीको नाममा दिएर सेलिब्रेटीहरूलाई चाहिँ चुरोट खान लाग्यो क्या, केटी सेलिब्रेटी, महिला सेलिब्रेटीहरूलाई।
कतै म्यानिपुलेट हुँदैछन् कि भन्ने चाहिँ आशंका,
अनि त्यसपछि के हो भन्दाखेरि महिलाहरूले चाहिँ मलाई इक्वालिटी पाउनलाई चाहिँ म पनि चुरोट खान्छु, हामी पनि केटाभन्दा के कम भनेर त्यहाँ चाहिँ फिमेलहरूले पनि स्मोक गर्न थाल्यो। अनि त्यसपछि गएर त्यो चुरोट कम्पनीको चाहिँ व्यापार चाहिँ सेम देशमा डबल भयो।
व्यापार बढ्यो तर क्षति त क्षति भयो उहाँहरूलाई त,
अनि यो यस्तो खालको चाहिँ जुन एउटा आइडिया हुन्छ, हो हो हो, सबसे सुरुमा त तपाईँले त के हुनु पऱ्यो भने तपाईँको चाहिँ सेलिब्रिटीहरू चाहिँ तपाईँको चिनजानमा हुनु पऱ्यो।
जसले सबैलाई क्षति गर्छ त्यो गलत हो।
हामीले जस्तो कि चक्लेट बेच्नु पऱ्यो भने, पराग बेच्नु पऱ्यो भने रजनीगन्धा भनेर अजय देवगनहरूलाई भनौँ न यो हिरो हिरोइनहरूलाई चाहिँ एडमा राख्छ नि। अनि त्यसपछि गएर खाना त सबै जनताहरूले खाने हो। अनि त्यसरी नै चाहिँ सेलिब्रिटीलाई चाहिँ तपाईँले चाहिँ कुनै देशको सपोज एजेन्डा पुस गर्नु पऱ्यो भने चाहिँ त्यहाँबाट सजिलो हुने एउटा माध्यम बन्न सक्छ। त्यही भएर चाहिँ हामीले यो सेक्टरलाई पनि चाहिँ भनौँ न यो एम्बेसीले चाहिँ त्यो हस्तक्षेप चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मलाई चाहिँ एउटा मन लाग्ने एउटा ओपिनियन भयो। एउटा निगरानी हुनैपर्छ।
यसमा हाम्रो निगरानी हुनुपर्छ भन्ने तपाईँको बुझाइ, कति क्षेत्राधिकार दिने भन्ने कुरा महत्त्वपूर्ण विषय भयो।
हो हो, किनकि यो नयाँ कुरा हो क्या, किनकि पत्रिकामा चाहिँ निगरानी छ, मिडियामा निगरानी छ भनेपछि चाहिँ सोसल इन्फ्लुएन्स एउटा जसले चाहिँ मान्छेले एउटा बोलेर चाहिँ कसैले बोलेर भन्न कसै घरमा आगो लगाइदिन सक्ने भनेपछि त्यस्तो खालको चाहिँ यो सेलिब्रिटीको जुन एउटा झन् ग्रुपलाई नै तपाईँले कन्ट्रोल गर्नुहुन्छ भने चाहिँ त्यो पनि एउटा चाहिँ डरलाग्दै कुरा हुनसक्छ।
अब अघि तपाईँले जुन घटना चाहिँ 23 र 24 को त्यो घटना पनि नियोजित हुनसक्छ भने तपाईँले चाहिँ नि आशंका तपाईँले पनि गर्नुभयो, धेरैले गरेको कुरा यो कैयौँले त खुलेरै बोलिरहेका छन्। देश जलाए त्यसपछि निर्वाचनको लागि सरकार बनायो, सरकार बनाएपछि पुराना पार्टीलाई विस्तार दिन, नयाँ पार्टीलाई स्थापित गर्नलाई यो सबै घटना खेल हुँदैछ भने चाहिँ संवाद सामाजिक सञ्जाल यतातता चलिरहेको छ, कैयौँ अन्तर्वार्तामा बोलिरहेका छन्। यो घटना परिघटना हेर्दाखेरि सुन्दाखेरि त यो निर्वाचनमा धेरै क्षेत्रका मान्छेहरू पनि आउनु भएको छ, धेरै उम्मेदवार पनि बन्नुभएको छ, तपाईँ जस्तै युवा उद्यमी पनि अहिले यो निर्वाचनमा उभिनु भएको छ, यो निर्वाचन निकास दिन्छ जस्तो लाग्छ तपाईँले?
यो निर्वाचनमा चाहिँ मैले बुझ्दाखेरि चाहिँ अब 5 वर्ष त गाह्रै होला जस्तो लाग्छ। जुन सरकार बने पनि एउटैले म बहुमत ल्याउन त गाह्रै देख्छु म। यो चाहिँ गठबन्धनकै सरकार नै बन्छ होला नेक्स्ट गभर्मेन्ट चाहिँ। तर अर्को त्यसपछिको 5 वर्षको अर्को सरकारले चाहिँ त्यसपछि बल्ल चाहिँ निकास ल्याउन सक्छ।
दिनु सक्ला कि मेरो आशंका कहाँनिर तपाईँले प्रश्न पार्नु होला भन्नु खोजेँ, जुन खालको चाहिँ यदि कसैले भारी बोगाइदिएको हो, कसैको नियोजित तरिकामा चाहिँ यदि घटनाक्रम हुँदैछ भने यसलाई देशलाई फाइदा गर्छ कि बेफाइदा गर्छ भने तपाईँले सोध्दै गर्दाखेरि जुन अघि मैले तपाईँलाई भाष्य जोडेँ नि त, अहिले समाजमा चल्दैछ नि त, र कैयौँले त एजेन्डै बनाएका छ देश जलाउनेलाई नै देश बचाउनेलाई भोट दिनुपर्छ भन्दै गर्दाखेरि त भाष्य त के क्रिएट भइसक्यो, यो देश जलाउनेहरूले नै यो गरेको हुन्, घटना गरेको हुन्, स्थापित गर्न खोजेको र त्यो बाह्य शक्तिबाट भयो भन्दै गर्दाखेरि यदि यो घटनाक्रम स्वाभाविक भएर तथ्य भएर बाहिर आउने हो भोलि भने यो निर्वाचन हामीलाई फाइदा गर्छ कि बेफाइदा गर्छ?
हजुर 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 म त हजुर हजुर म सुरुमा एउटा चाहिँ कुरा के क्लियर गर्छु भनेपछि त्यो जेन्जी रेभोल्युसन चाहिँ कसैले गराएर हुने कुरा होइन। मैले के भन्यो भन्दाखेरि चाहिँ यदि देश विकसित छ, हामीले गएर भनौँ न कुनै विकसित राष्ट्रको जनतालाई चाहिँ गएर ल त तिमीहरू आन्दोलन गर, म तिमीलाई पैसा दिन्छु, म यो दिन्छु भन्यो भने आन्दोलन गर्न मान्दैन। यो चाहिँ हाम्रो आफ्नै जुन गरिबी र फ्रस्ट्रेसन छ नि, यो हुनेवाला नै थियो।
यो हुनेवालै थियो।
तपाईँको हुनेवाला कुरालाई अब भनौँ 5% कसैले चाहिँ ल भनौँ यताउता गर्न सक्ला, तर तपाईँको जुन एउटा गल्ती चाहिँ भनौँ न यो रेभोल्युसन चाहिँ अर्ग्यानिक रेभोल्युसन नै म लिन्छु। अर्ग्यानिक रेभोल्युसन र त्यसमा चाहिँ भनौँ न अलिकति इन्फ्लुएन्स चाहिँ हुन सक्ला भन्ने कुरा हो। तर कति सो यसलाई चाहिँ मैले चाहिँ यो भनौँ न सबै A to Z plan गरेर कसैले चाहिँ गर्न सक्छ जस्तो लाग्दैन।
त्यो त अब के भन्न थाल्यो भने समाजमा के भन्न थाल्यो भने ल ठिकै छ नेताहरू घर तोडेका थिए भने त त्यसलाई चाहिँ असन्तुष्टि मान्न सकिन्छ, ल नेताहरूप्रति आक्रोश थियो, त्यही भएर चाहिँ युवाहरू चाहिँ आक्रोशमा आएर चाहिँ उहाँहरूको घर तोडे भन्नु समय ठिकै थियो होला।
हजुर।
तर नेपालको झन्डा बेडेर सिंहदरबार जलाउँदाखेरि सेल्फी खिच्ने, महान सम्झिने, न्यायालय जलाउँदाखेरि पनि चाहिँ त्यहाँ खुसी मनाउने भनेपछि यो त कसैको व्यक्तिगत पनि होइन। जहाँ चाहिँ हाम्रा दस्तावेज छन्, हाम्रा डकुमेन्टहरू छन्, हाम्रो इतिहास जोडेको छ, सारा कुरा त्यहीँ छ नि त। राष्ट्रपति भवन लगायत भनौँ कैयौँ चाहिँ नि भवनहरू चाहिँ जो चाहिँ सरकारी भवन थिए, राष्ट्रसँग जोडेका भवन थिए, ती जलाउँदै गर्दाखेरि त्यो त पक्कै पनि तपाईँ जस्ता जेन्जीहरू हुनु, तपाईँ जस्ता युवाहरू त त्यो पक्कै पनि गरेको छैन। अनि त्यसलाई चाहिँ हामी स्वीकार्न सक्ने नसक्ने भन्ने प्रश्न त उठ्न थाल्यो नि त। यो प्रश्नहरू त कसरी बुझ्ने?
अब आन्दोलनमा भिडभाडमा तपाईँको मान्छेले चेतना गुमाउँछ क्या, अनि यसलाई चाहिँ हामीले त्यति नेगेटिभली लिनुहुन्न, किनकि मान्छे मर्नु चाहिँ त्यो नराम्रो कुरा हो। तर यदि भवन र जीवनको कम्पेयर गर्ने हो भने चाहिँ भवन जलेर के फरक पर्दैन, मान्छे चाहिँ बाँच्नु पर्यो।
सिंहदरबारले त भवन मात्र मान्न त भएन, त्यो भित्र दस्तावेज देशकै डकुमेन्टहरू त्यहाँ छन्, नेपाल हो भन्ने डकुमेन्ट त त्यहाँ छन् नि।
हजुर हजुर हजुर
अब न्यायालयभित्र कुरा गर्ने हो भने जहाँ चाहिँ कैयौँ चाहिँ गलत काम गरेका समाजमा भएका व्यक्तिहरूका चाहिँ दस्तावेज त्यहाँ छन्, हरेक कुरा त्यहाँ छन् नि।
हजुर।
त्यो नै जलाइदियो भने अब देश चलाउनुको लागि देशमा जोडेका कुराहरू त्यसलाई खुसी मनाउने त्यो जल्दाखेरि
त्यो त्यो सिंह पहिले पहिले हाम्रो के नरेटिभ हुन्थ्यो भने सिंहदरबारभित्रको र बाहिरको मान्छे जो सक्सेसफुल र फेलियरको डिफ्रेन्स के हुन्थ्यो भने भित्ताको उता मान्छे चाहिँ जसको कनेक्सन चाहिँ सिंहदरबारभित्र जो छिर्न सक्छ त्यसको चाहिँ काम जहिले पनि बन्ने, जो चाहिँ भित्ताभन्दा सिंहदरबारको यता बाहिर छ तिनीहरू चाहिँ कहिले पनि काम नहुने। अनि त्यो एउटा मेन्टालिटीले गर्दाखेरि पनि सिंहदरबारप्रति चाहिँ एउटा नेगेटिभ भनौँ न त्यो सेन्टिमेन्टले गर्दाखेरि पनि मान्छे आक्रोश त्यहाँ पुग्यो होला। अब यो के भन्छ रेभोल्युसनमा आन्दोलनमा भिडभाड हुँदाखेरि मान्छेको चेतना हुँदैन, चार पाँचजना पनि ग्याङ फाइट गर्दाखेरि त म पनि एक पञ्च गएर हानिदिउँ न भनेर त्यो हिसाबको एउटा क्राउडको सेन्टिमेन्टले गर्दाखेरि पनि अब भनौँ त्यसमाथि गएर नेतृत्वविहीन हुन्छ नि, कसैले नेतृत्व पनि लिएको थिएन। अनि अब त्यो हुनु राम्रो चाहिँ पक्कै होइन, तर त्यो नभएको भए चाहिँ जुन अहिलेको जुन पुरानो पार्टीको जुन सिन्डिकेट थियो त्यो हट्दा पनि हट्दैन थियो होला।
अब एउटा बाटो त्यसको वरिपरि त सेनाहरू पनि थिए, सुरक्षाकर्मीहरू थिए नि त त्यो बाटोमा।
हजुर हजुर।
यदि मानौँ व्हाइट हाउसमा यसरी नै जनताहरू उर्लेर गए भनेपछि व्हाइट हाउस जलाउनु लागि त्यहाँको सुरक्षाकर्मीहरूले चाहिँ नि त्यसलाई जोगाउला, के हुन्छ कल्पना गरौँ न एकछिन।
त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ सकेसम्म जलाउन दिए नै ठिक होला जस्तो लाग्छ, किनकि त्यसलाई रोक्नलाई त मान्छे मार्नु पऱ्यो नि त। तपाईँ मान्छे मार्ने कि जलाउनु दिनेमा दुइटामा चुज गर्नु पऱ्यो। म चाहिँ भवनको महत्त्व चाहिँ मान्छेको जीवनभन्दा माथि चाहिँ कहिले पनि हुँदैन भनेर चाहिँ म त्यो मान्यता राख्ने मान्छे भयो। अनि सकेसम्म त रोक्नु मिल्यो होइन, टियर ग्यास फाल्न मिल्यो, छेक्न मिल्यो, तर त्यो रोक्नलाई चाहिँ मान्छेले मार्न हुन्छ नि, गोली हानेर चाहिँ जुन हिसाबले मान्छे मारिन्छ त्यो चाहिँ राम्रो होइन।
त्यसो एउटा चन्द्र कुबेरले चाहिँ नि पूर्व चाहिँ नि आइजिपीले बोलेको एउटा संवाद थियो, त्यसो भए प्रहरी किन खटाउने, उहाँहरूलाई हतियार किन दिने, हटाइदिउँ न, त्यसो भए हतियारै नदिउँ। यदि त्यो सुरक्षा चाहिँ पब्लिक आउँदाखेरि चाहिँ जलाउनु दिने हो र हामीले गोली नै चलाउने त्यसको कुनै मर्यादा छैन भने किन सेना राख्ने, किन चाहिँ प्रहरी राख्ने भन्ने चाहिँ उहाँले संवाद दिँदै गर्दा त्यसो भए त्यो त सान्दर्भिक रह्यो त। त्यसो भए त त्यहाँ सेना किन राख्ने, हतियार किन दिने, के को लागि राख्ने ती पात्रहरूलाई भन्दाखेरि गर्दाखेरि त यसको पनि त काहीँ काहीँ औचित्य त होला नि त फेरि।
अनि यस्तो छ नि त, मान्छेहरू त सिंहदरबार जलाउने भनेर यतिकै रातारात गएको होइन नि त। आज चाहिँ ल सिंहदरबार जलाइदिउँ भनेर ल सबै देशभर तोडफोड गरिदिउँ भनेर एक दिन अगाडिको त हामीले त काण्ड हेर्नु पऱ्यो नि त। जुन बच्चाहरूले गएर भन्नु गोली हानी मार्यो, जुन चाहिँ हामी राति टिकटकमा यसरी हेर्दाखेरि चाहिँ निन्द्रा लागेन हामीलाई हुन्छ नि। अब त्यो मान्छेले त जसलाई पनि रिस उठ्दैन त।
ठिक छ, यसलाई पनि अब अर्को तरिकाबाट है, यो जेन्जीहरूको पक्षबाट यो भाष्य छ।
सो त्यो हजुर हजुर
अब यही भाष्य चाहिँ तत्कालीन सरकारमा भएका मान्छेको चाहिँ भाष्य सुन्ने हो भने यसलाई पनि थोरै व्याख्या गरिदिनु होला नि तपाईँले। अब स्वयं एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्रीकै संवाद सुन्ने भने यसमा हामीले गोली प्रहार गरेनौँ, यसमा घुसपेट भएको छ भन्ने पनि उहाँहरूले बोलेको संवादहरू अहिले पनि छन्, उहाँहरूले बयान पनि दिनुभयो यसमा।
हजुर।
यसलाई कसरी बुझ्ने त्यसो भए?
उहाँले चाहिँ घुसपेट भयो भनेर भनिराख्नु भएको छ होइन। हुन त अरू पार्टीको मान्छेहरू पनि जुन चाहिँ भनौँ न यता सांसद भवन बाहिर चाहिँ जुन मान्छेहरू हेर्दाखेरि चाहिँ पछि फोटो खिचेर झिक्दाखेरि चाहिँ कुनै माओवादीको कार्यकर्ता, कुनै राजसभाको कार्यकर्ता, कुनै कङ्ग्रेसका कार्यकर्ता, तर त्यो जुन पार्टीको कार्यकर्ता भए पनि को हुन् भन्दाखेरि नेपाली जनता नै भए तिनीहरू।
राष्ट्रसभाको कुनै काङ्ग्रेसका पनि थियो होला त्यहाँ।
कार्यकर्ता जो जहाँको जे भए पनि मैले चाहिँ तिनीहरूलाई चाहिँ छुट्टै कुनै पार्टीको कार्यकर्ता चाहिँ नेपाली होइन भनेर त्यसरी नलिउँ, त्यो सबै एउटा फ्रस्ट्रेटेड जनता नै हो। र त्यसमा चाहिँ अब घुसपेट भयो भनेर चाहिँ मलाई चाहिँ त्यसलाई चाहिँ मैले पोजिटिभली चाहिँ लिँदिनँ। यदि हजुर अनि फेरि त्यो घुसपेट यदि कन्ट्रोल गर्न नसक्ने खालको प्रधानमन्त्री छ भने त्यो चाहिँ प्रधानमन्त्री बन्न लायक पनि
अब त्यसो भए अब फेरि निर्वाचनमै प्रवेश, त्यो त उहाँको जिम्मेवारी हो, सुरक्षा संयन्त्र मजबुत राख्ने जिम्मेवारी उहाँको हो।
उहाँले चाहिँ हो जिम्मा त लिनु सक्नु पऱ्यो नि त। उहाँले त आफ्नो एउटा मर्यादालाई पनि त्यो लिएर उहाँले चाहिँ एक भनौँ पार्टी त्याग गरेर यदि गरेको भए चाहिँ एमाले पनि मेबी राम्रो हुन्थ्यो होला।
राम्रो हुन्थ्यो भने
अब उहाँले
तपाईँले भन्नु खोज्या मैले सुरक्षा व्यवस्था गर्नु सकेन, मैले यो नियन्त्रणमा लिन सकेन भनेर चाहिँ उहाँले जिम्मेवारी लिनु पर्थ्यो भन्ने तपाईँको खोजे।
हो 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 जिम्मा चाहिँ उहाँले चाहिँ लिनैपर्छ।
यसलाई घुसपैठ भनेर चाहिँ उम्किनु मिल्दैन भन्नु खोज्या,
घुसपेट भनेर यो अरू पार्टीको मान्छे चाहिँ नेपाली होइन र हुन्छ नि।
प्रधानमन्त्रीको ठाउँबाट बसेर यो भन्नु मिल्दैन भन्नु खोज्या तपाईँले।
हजुर मिल्दैन मिल्दैन, त्यो एकदमै मिल्दैन।
ल अब चाहिँ संवाद फेरि जोडौँ, चाहिँ निर्वाचनमा संवाद जोडौँ।
हजुर
अब अहिले यो निर्वाचनमा हेर्ने हो भने यति क्षेत्रका मान्छे छन् कि स्वयं पत्रकारबाट चाहिँ थुप्रै मान्छेहरू चाहिँ भन त मन्त्रीसम्म बनिसकेका छन्, पत्रकारबाट चाहिँ गएका मान्छेहरू, स्वयं रवि लामिछाने पूर्व पत्रकार भनौँ लगायत अहिलेको यो निर्वाचनमा धेरै क्षेत्र तपाईँ जस्ता युवाहरू पनि चाहिँ स्वतन्त्र चाहिँ कोही पार्टीगत भएर चाहिँ जानुभएको छ, अनि चर्चित मान्छेहरू, कलाकार मान्छेहरू सबै चाहिँ नि राजनीतिमा हुर्के।
हजुर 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 हजुर
तपाईँसँग त धेरै विज्ञता छ, तपाईँले धेरै अध्ययन पनि गर्नुभएको छ, तपाईँहरू जस्ता युवा आउनु पनि राम्रो हो, समाजको लागि राम्रो पक्ष हो। तर कैयौँ मान्छेहरू चाहिँ जो अहिले संवाद गर्छन्, भाषण गर्छन्, उहाँहरूलाई चाहिँ त्यो भाषण गर्ने तरिका पनि थाहा छैन, देश राजनीति भनेको के हो त्यो पनि थाहा छैन।
हजुर।
ती मान्छेहरू पनि चाहिँ निर्वाचन हुँदै गर्दाखेरि भोलि ती मान्छेले जिते भने देशले सही ठाउँ र सही यात्रा पाउँछ कि यो भद्रगोलतिर जाँदैछौँ हामी? तपाईँलाई के लाग्छ?
यो सिस्टम चाहिँ कस्तो खालको बनाएको छ भन्दाखेरि तपाईँले चाहिँ जस्तो कि स्वतन्त्र उम्मेदवारी दिनुभयो, एउटा स्वतन्त्र उम्मेदवारले चाहिँ भनौँ न जस्तै लोगो नै पाउँदाखेरि 38 दिनभित्र पाउँछ, अनि पार्टीको चाहिँ जुन 5 वर्ष अगाडिदेखिको लोगो हुन्छ उहाँहरूले त्यसमा भनौँ न कम्पिट गर्ने भयो होइन। त्यसपछि गएर तपाईँले जुन मिडियाकर्मीहरू छ त्यो चाहिँ तपाईँ यसो याद गर्नु कि सर्टेन एउटा मिडियाको ग्रुपले चाहिँ सर्टेन एउटा पार्टीको मान्छेलाई चाहिँ उचाल्ने, पक्षपोषण गर्ने होइन।
उठाइरहेको हुन्छ, पक्ष पोषण गरिदिन्छ, जुन त्यो पत्रकारिता होइन,
अनि त्यसपछि गएर फेभरिजम भनौँ न, फेभरिजम विदेशी मिडियाले पनि सर्टेन मान्छेलाई फेभरिजम गर्ने, अनि सो त्यो हिसाबले चाहिँ भनौँ न तपाईँले जसरी भन्नुभयो यो डिफ्रेन्ट डिफ्रेन्ट खालको पत्रकारिताबाट डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू आइरहेछन् होइन। अनि त्यो हिसाबले चाहिँ यो जनताबाट चुनेर अर्ग्यानिक रूपमा चाहिँ आएको चाहिँ कतिजना चाहिँ होइन। यो यस्तो तरिकाले चाहिँ यदि भनौँ न चुनाव यदि हुने भने चाहिँ हाम्रो गतिलो खालको लिडर चाहिँ खासै पाउन गाह्रो छ। र जो मान्छेले चाहिँ भनौँ संविधान बुझेको छैन, भनौँ न यो इकोनोमिक्स बुझेको छैन, पोलिटिक्स बुझेको छैन, वाद बुझेको छैन, अब त्यो मान्छेहरू चाहिँ भोलिको दिनमा गएर अब भनौँ न मन्त्री बनेर उनीहरूले के ल्याउला?
त्यो रमाइलो गर्ने ठाउँ त होइन नि त भन्नु खोजेँ। देश बुझेको हुनु पर्यो, सक्षम हुनु पर्यो, राजनीति बुझेको हुनु पर्यो, सम्भावना बुझेको हुनु पर्यो नि त त्यो युवा आउनुपर्ने त।
हो टिक हो हो
तर यदि चाहिँ नि यो सांसद भन्ने पदलाई चाहिँ रमाइलो रूपमा लियो भने त देश त बर्बादीतिर जान्छ होला नि त भन्नु खोजेँ।
हो हो हो। फेरि अर्को चाहिँ पाटो हेर्ने भने फेरि मान्छेले जनताले पनि त्यस्तै यस्तै मान्छेलाई चाहिँ उचालिरहेछन् भने
जो समाज भाइरल छ होइन,
टिकटकमा अब चाहिँ रिक्वायरमेन्ट के हो, तपाईँ नेता सांसद बन्यो भने अब तपाईँले के के गर्नु पऱ्यो भनेपछि एकदम उग्र पत्रकारिता हुन्छ नि, गाली गर्ने नेतालाई, ल बिहानदेखि बेलुकासम्म नेतालाई गाली गऱ्यो भने तपाईँ सांसदको क्यान्डिडेट, त्यसपछि गएर तपाईँ सामाजिक अभियन्ता हुन्छ नि, तपाईँ बाटो बाटोमा गएर अब हुन्छ नि महँगो ठाउँमा नजाने, लाइक होटेलभित्र गएर ल किन यतिमा बेचेन भनेर नभन्ने, बाटो बाटोमा गरिब गरिबलाई टक्क लगाएर हेर्दै जाने, त्यो चाहिँ अब भने अब अर्को हुन्छ नि मेम्बर।
त्यस्तो सामाजिक अभियान त हुनु पर्यो, चर्चित हुनु पर्यो,
अनि हो हो हो
सामाजिक अगुवा भनिएको छ, अनि चाहिँ नि आम पब्लिक कसरी प्रभाव पार्न सक्छ त्यो काम गरेको छ।
हो हो इन्टरटेनमेन्ट के मैले यहाँको जुन जनताको चुनाइ चाहिँ अलिकति सबै गल्ती नेतालाई मात्रै दिएर पनि हुन्छ जस्तो लाग्दैन मलाई। अलिअलि जनता पनि त अलिकति अपग्रेड हुनु पऱ्यो। तपाईँको जनता हिसाबको नेता चाहिँ चुनिन्छ, जनताले आफूले आफूले अलिकति अवेर बनायो भने बल्ल त्यसपछि उहाँले चाहिँ राम्रो खालको नेता चुन्न सक्नुहुन्छ। नत्र त सबै टिकटकको पपुलर मान्छे स्टारहरू चाहिँ भोलिको दिनमा सांसदमा लाइक पुगेर उनीहरू के पोलिसी ल्याउने होला होइन।
स्टारहरू जसले देशै बुझेको छैन, राजनीति बुझेको छैन, त्यो त यो खालको घटना गर्नु देश त सही ठाउँमा लान्छ भनेर निर्वाचन हुनुपर्छ, त्यसमा दुई मत छैन।
त्यही त।
तर निर्वाचन हामी के को लागि गर्दैछौँ भने चाहिँ निर्वाचन त भइरहेछ, 84मा हुनेवाला थियो नि त, तर राम्रो आओस् भन्ने चाहना हो नि त हाम्रो।
हजुर हो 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 हो।
त्यो राम्रो आउने सम्भावना त कम देखियो कि बढी देखियो कि भन्ने तपाईँलाई मैले सोध्दै गर्दाखेरि तपाईँले के देख्नुहुन्छ त?
अब यस्तो छ, निर्वाचन चाहिँ अब अहिलेको केसमा हेर्दाखेरि चाहिँ निर्वाचन चाहिँ हुनैपर्छ। यदि जति निर्वाचन यदि भएन भने तपाईँको विकासको कामहरू रोकिन्छ, भनौँ न अहिलेको जुन सरकार छ तिनीहरूले त पुरै काम त गर्न त सकेका छैनन्। निर्वाचन हुनैपर्छ, तर जुन हिसाबले चाहिँ अहिले सांसद आइरहेछ त्यसमा म होपफुल पनि छैन होइन। तर निर्वाचनै नहुन भन्दा चाहिँ जो आइरहेछ त्यसमा पनि ल ठिकै छ। अब यो चाहिँ हामीले के सोच्नु पर्यो भने जनतामाथि छोडिदिनु पर्यो। अब हजुर हजुर हजुर।
अब अर्को पाटो गरौँ, थोरै देशको बारेमा संवाद गरौँ। निर्वाचनको शुभकामना, सबैले शुभकामना छ, हामी तपाईँ सबैलाई शुभकामना छ, निर्वाचन हुनुपर्छ। तर महत्त्वपूर्ण विषय भने के हो भने हिजो चाहिँ नि 62 63को अगाडिसम्म चाहिँ संवाद सुन्ने हो भने कहिले चाहिँ नि स्वतन्त्रको संवाद सुनिन्थ्यो, जहाँ राणा शासनको चाहिँ अन्त्य हुनुपर्छ संवाद सुनिन्थ्यो। त्यसपछिको संवाद थियो विकासको मात्रै संवाद थियो र त्यसमा देशको राष्ट्रियतामाथि काहीँ प्रश्न थिएन, खासै थिएन भन्थे। बरु चाहिँ हाम्रा पुर्खाले गरेको इतिहास हामी पढ्दै जाँदा गौरवान्वित अहिले पनि हुन्छौँ, त्यो खालको थियो। एक खालको चाहिँ देशप्रतिको जवाबदिता, वफादारिता, विश्वमाझ पनि नेपालको एउटा शान छुट्टै थियो। तर अहिले यो संवाद गर्दैसम्म आइपुग्दाखेरि त बाह्य शक्तिको हस्तक्षेप नेपालमा बढ्यो, बाह्य शक्तिले नेपालीहरूलाई चाहिँ कैयौँ नेताहरूलाई चाहिँ उठाएका छन्। भन्दा भन्दै विकास खोज्दा खोज्दै हामी त चाहिँ धर्मान्तरण अनि यो बाह्य शक्तिको हस्तक्षेप कतै देशै नरहने भन्ने संवाद आइपुग्दाखेरि त यहाँ आइपुग्दाखेरि त कतै हामी चाहिँ कमजोर अवस्थामा पुग्यो भने चाहिँ एक खालको आभास हुँदै गर्दाखेरि यो अवस्था किन आयो जस्तो लाग्छ तपाईँलाई बुझ्दाखेरि?
यो चाहिँ मलाई चाहिँ 13 पुस्ताको राजतन्त्रले गर्दा पनि अलिकति हो जस्तो लाग्छ मलाई। 13 पुस्तासम्म राजतन्त्र भयो, अनि त्यसपछि गएर यदि राजाहरूले चाहिँ विकासतिर गएको भए, विकास भनौँ न गर्न खोजेको भए चाहिँ भनौँ न यो पोलिटिकल अरू पार्टी पनि आउनु पर्दैन थियो होला। जस्तो कि दुबई हेर्दाखेरि त्यो पनि त राजतन्त्र नै हो, अनि कुवेत हेर्दाखेरि राजतन्त्र नै हो। भनेपछि जुन भनौँ न राजतन्त्रदेखि लिएर जुन अहिलेको भनौँ न पोलिटिकल डेमोक्रेसी आयो, तर जे आउँदाखेरि पनि हाम्रो जुन एउटा सिस्टम चाहिँ हामीले फन्डामेन्टल सिस्टम चाहिँ हामीले बनाउन सकेका छैनौँ।
त्यही त हामी त धन तल गयौँ नि भन्नु चाहिँ यो 20 वर्षमा हेर्ने हो भने त धर्मान्तरण बढी भयो भने संवाद सुनिन्छ, तपाईँले सुन्नुभएको छ होला।
हो, हजुर हजुर
समाजमा विभेद बढी थपिया छ, जातीयता हुनसक्छ, द्वन्द्व हुनसक्छ भने कहिलेकाहीँ हामी संवाद सुन्छौँ। हिजोसम्म विकासको मात्रै चाहिँ संवाद हुन्थ्यो, विकास भयो नि विकास भयो नि भन्ने थियो। तर विकास अहिले त राष्ट्र त छैन, छुट्टिसकेको छ।
हजुर हजुर हजुर।
तर यो 20 वर्षको पेरिफेरीमा चाहिँ विकास हुनुपर्थ्यो स्वाभाविक रूपमा, तर विकासभन्दा नि अझ चाहिँ थप हामीलाई त समस्या के आइदियो भने कतै जातीयताको द्वन्द्व चल्छ कि, धर्मान्तरणको चाहिँ विषय चाहिँ उग्र हुन्छ कि कतै, लगायत राष्ट्रमाथिको खतरा स्वयं नेताहरू बोलिरहेका छन् नि, पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरू स्वयं बोलिरहेका छन्, देशमाथि खतरा मडारियो है, हस्तक्षेप हुने भयो है भन्ने चाहिँ सम्भावना आइपुग्दाखेरि त राष्ट्र त हुँदासम्म त कमसेकम यी पाटो त ठिक रहेछन् भन्ने कुरा अब त बुझियो नि त भन्नु खोजेँ। घटनाक्रम हेर्दै गर्दाखेरि झन् समस्या दिन प्रतिदिन किन थपिँदैछ तपाईँको बुझ्दाखेरि?
यस्तो छ, हामीले चाहिँ के भन्छ राजतन्त्र हुँदाखेरि चाहिँ स्टेबिलिटी थियो जस्तो एउटा लाग्ने हो, तर त्यो बेला चाहिँ चरम गरिबी थियो। तपाईँको 46 साल पछाडि चाहिँ बल्ल हुन्छ नि आर्थिक रूपमा चाहिँ नेपालीको चाहिँ पर क्यापिटा इन्कम पनि बढ्दै गएको छ, पवर्टी पनि घट्दै गएको छ। सो हेर्दाखेरि चाहिँ भनौँ न यो पोलिटिकल त्यसले चाहिँ अलिकति भनौँ न डिस्टर्ब भए जस्तो लागे पनि यो आर्थिक हाम्रो क्यापासिटी चाहिँ बढेकै छ, त्यसले चाहिँ हामीले मान्नै पर्छ भनौँ न। अनि अर्को चाहिँ जुन यो के भन्छ अरे यो जातीय र धर्मको जुन चाहिँ डर छ नि, त्यो भनेको खासै मलाई चाहिँ त्यो नेताहरूले देखाउने डर मात्र जस्तो लाग्छ मलाई। अब चुनावमा नजिक आयो, अलि तपाईँले चाहिँ मान्छेलाई त्यो डराउन सक्यो भने चाहिँ बल्ल तपाईँले चाहिँ डरको केसमा तपाईँले चाहिँ हामी कसलाई हेर्छौँ भन्दाखेरि जसले चाहिँ हामीले प्रोटेक्ट गर्न सक्छ, बचाउन सक्छ। सो त्यो हिसाबले चाहिँ जातीय र यसको मुद्दाहरू चाहिँ निकालेको छ।
यो फन्ड मात्रै त्यसो भए
तर जातीय र त्यसको केसमा चाहिँ नेपाली जनता चाहिँ त्यति मूर्ख जस्तो लाग्दैन मलाई। हामी जुन चाहिँ एउटा समावेशी रूपमा हामीले भनौँ न हुर्केको छौँ भन्छ नि, हाम्रो एउटा क्लासमा हेर्दाखेरि कति धेरै जातको हुर्किँदाखेरि नै सबै डिफ्रेन्ट डिफ्रेन्ट खालको जातको मान्छेहरू हुन्छ। सो हाम्रो चाहिँ रिलिजियस र जातीय टलरेन्स चाहिँ एकदम रिलेटिभली एकदम हाई छ। सो नेपाल जे जस्तो भनौँ न हामी जुन अवस्थामा भए पनि जाति र धर्मको नाममा चाहिँ खासै विभाजन गर्न चाहिँ
यो राजनीति मात्रै भए हो, हामी सबै मिलेर बसेका छौँ।
मिलेर नै बसिरहेको छौँ। यो राजनीतिकरण गर्न चाहिँ खोज्न चाहिँ खोजे जस्तो लाग्छ होइन, कसले गरे पनि खोजे थाहा भएन, तर गाह्रो चाहिँ गाह्रै हुन्छ यो जातीय र धर्मको रूपमा चाहिँ।
अब यो संवाद मैले सबै तपाईँलाई किन जोडेँ भने तपाईँलाई सजिलो पनि होला मैले यो संवाद जोडेको।
हजुर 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 हजुर
अब अहिले के संवाद पनि चलिरहेको छ भने एक खालको चाहिँ नि विश्वास पनि पूर्व राजा ज्ञानेन्द्रप्रति बढ्दै गएको छ। समाजमा जताततै हेर्ने भने बरु राजै भएदेखि ठिक हुन्थ्यो नि भन्ने खालको संवाद चल्न थालेका छन् अहिले। यो बहुदल भनौँ, धेरै पार्टी सिस्टमले चाहिँ देशलाई बर्बाद पार्यो, सबै देश बर्बाद पार्ने नेताहरू चाहिँ त्यस्तै भए, भ्रष्ट भए। हिजो एउटा राजा हुँदाखेरि ठिक थियो बरु, अब त राजै राजा भयो सबै, फेरि अर्का राजा थपिँदैछन्, फेरि अर्का राजा थपिँदैछन्, झन् देश त खतरातिर त ढल्क्यो भने चाहिँ संवाद हुँदै गर्दाखेरि यो संवाद पनि अहिले चलिरहेछ।
हजुर हजुर।
यति मात्र होइन, कतै राजा आइहाल्यो भन्ने सम्मको पनि संवाद चल्यो नि त। 23-24 गते घटनामा अब राजा आयो भन्ने पनि संवाद चल्यो भनेपछि एक खालको माहौल त बनिसकेको छ हेर्दाखेरि।
हजुर हजुर।
भनेपछि पार्टीहरूले नै देशलाई सम्हाल्छन् कि होइन, अब चाहिँ अभिभावक रूपमा राजा पनि चाहिएको भन्ने चाहिँ जुन संवाद छ त्यो ठिकै तपाईँहरूले बुझ्दा तपाईँहरू चाहिँ अबको चाहिँ युवा तपाईँहरूले देश सम्हाल्नुपर्छ नि त, अब तपाईँहरूले चलाउने हो नि त। यो घटनाको परिघटना तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, राजाले पनि यसो हेर्दाखेरि चाहिँ मौका चाहिँ खोजेकै जस्तो लाग्छ मलाई, तर राजतन्त्र चाहिँ आउनुहुन्छ जस्तो लाग्दैन मलाई। किनकि भनौँ न राजतन्त्र हुँदाखेरि चाहिँ वरिपरिको मान्छेले मात्र हुन्छ नि, अरिस्टोक्राट भन्छ, अरिस्टोक्राट नेपालमा चाहिँ राणाहरू जुन टाइममा एउटा थिए होइन। सो राजा वरिपरिका मान्छे जो जो कनेक्टेड छन्, अहिलेको जुन धनाढ्य मान्छेहरू जुन जुन तपाईँ हेर्नुहुन्छ, यो जमिनदार होइन, ब्याङ्कको मान्छेदेखि लिएर भनौँ उद्योगमा लगाएको मान्छे, हाइड्रोमा इन्भेस्ट गरेको मान्छे, तपाईँले चाहिँ सबै राजाको वरिपरिको मान्छे मात्र भयो भनौँ न। अनि फेरि त्यही ल्याउने त हुन्छ नि।
त्यही त होइन, राजा हिजो हामी त्यसको लागि फाले हो। राजा चाहिँ नि एकदम चाहिँ शौकिन भए, धेरै पैसा चाहिँ राजाको लागि खर्च गर्नु पर्यो। तर अहिलेको जो चाहिँ संवाद हामी जोड्दै गर्दाखेरि बालेन शाहलाई चाहिँ नि एकजना कुनै व्यापारीले चाहिँ नि 8 करोडको गाडीमा चाहिँ नि सवार गराइदिए, त्यो कुनै न कुनै मकसदको लागि थियो होला, त्यसबाट केही व्यापारीले फाइदा लिन खोज्थ्यो होला भन्ने चाहिँ सम्पर्क संवाद चल्दै गर्दाखेरि त अहिलेको झन् युवा त जति हामी आशावादी हुँदैछौँ, हिजो चाहिँ नि एमाले त्यसैमा फसे, एमालेका नेताहरू काङ्ग्रेसका नेता त्यसैमा फसे, माओवादी पनि त्यसैमा फसे, सम्पत्तिको वरिपरि घुमे, धनकै वरिपरि घुमे, उहाँहरूले हालिमुहाली गरी भन्दै गर्दाखेरि बालेनसम्म आइपुग्दाखेरि त्यो छवि त हामीले देखेन। अघि तपाईँले जुन जोड्नुभयो नि न्युजिल्यान्ड र अर्का अर्का देशका नेताहरू, त्यहाँका प्रधानमन्त्री को छ, उहाँहरू चाहिँ के गर्छन्, कस्तो गर्छन्, उहाँहरूको चाहिँ जीवनशैली कति शालीन कति भद्र हुन्छ, त्यो त हामी बालेनसम्म आइपुग्दा पनि त्यो देखेनौँ नि त। त्यसो भए त भनेपछि यहाँ पनि त डर लाग्दैछ नि हेर्दाखेरि घटना।
घटना चाहिँ यसो हेर्दाखेरि चाहिँ अब फेरि यस्तो, अब सबै मान्छे पर्फेक्ट हुन्छ भन्ने हुँदैन। अब उहाँलाई पनि त ल महँगो गाडी यस्तो हुन्छ नि चलाउन, केटा मान्छे त हो, गाडीमा इन्ट्रेस्ट हुन्छ केहीमा हो भनौँ न, अनि गाडी चलाइदिनु भयो। तर त्यो व्यापारीको कहाँको पैसाबाट आएको हो त्यो चाहिँ अलिकति उहाँले चाहिँ अलिकति विचार चाहिँ पुऱ्याउनु पर्थ्यो। किनकि अब भन्ने त्यति मान्छेले चाहिँ उहाँमाथि एउटा होप आशा राखेपछि अलिकति भनौँ न यो व्यापारीको गाडी हो कि कसको गाडी हो कि त्यो सबै अलिकति हेरेर यो गर्न चाहिँ नहुने।
त्यही त शौकिन मान्छेले त तपाईँ जस्तै उद्यमी बनेर व्यापार गरेर चाहिँ नि लग्जरियस गाडी, कुनै पनि व्यापारीबाट कैयौँ चाहिँ युवाहरू व्यापारी छन् नि, ठुल्ठुलो महँगो गाडीमा चढ्छन् होइन, उहाँहरूको जीवनशैली चाहिँ लग्जरियस छ, त्यसमा प्रश्न होइन नि त।
उहाँले चाहिँ आफूले नै नराम्रो। हो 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 हो।
तर राजनीति गर्ने मान्छे त इमान्दार, जवाबदेह, शालीन, भद्र, स्वाभिमान हुनुपर्छ नि त।
पोलिटिक्समा लाग्ने मान्छेले चाहिँ यदि भनौँ न जुन चाहिँ एउटा डिजायर भन्छ नि, हाम्रो चाहिँ यो भौतिक सुख चाहिँ अझै भोग्न नपुगेको मान्छेले चाहिँ पोलिटिक्समा गयो भने चाहिँ उहाँलाई भनौँ न लोभ दिने मान्छे त धेरै छ नि यहाँ।
लोभभन्दा माथि उठ्न सक्नु पर्यो, जनतालाई सर्वोपरि मान्नु सक्नु, देशलाई सर्वोपरि मान्नु सक्नु पर्यो।
हो, लोभ हो, लोभभन्दा माथि उठ्न सकेन भने त त्यसपछि गएर त यहाँ बदमास व्यापारीहरू त धेरै छ, जसले चाहिँ ललिपप दिन सक्ने, चक्लेट दिन सक्ने, कसलाई के को भोक छ उहाँले थाहा पाएर हुन्छ नि आफ्नो पोलिसीहरू अगाडि बढाउन सक्ने त्यस्तो खालको धेरै छ। त्यो तिनीहरूसित बचेर त्यसलाई अगाडि लानुपर्ने हो। उहाँले चाहिँ यसमै अलिकति चुक गर्नुभयो, यो चाहिँ राम्रो सङ्केत चाहिँ होइन। र भनौँ न उहाँमाथि जुन मान्छेहरूले आशा चाहिँ जोड्नु भएको छ, उहाँले चाहिँ अलिकति चाहिँ आफ्नो यो पर्सनालिटी र त्यो जुन हुन्छ नि यो अलिक चेन्ज चाहिँ गर्नुपर्छ। यो के भन्छ अरे 8 करोडको गाडी चढ्ने त्यसपछि त्यो राम्रो चाहिँ होइन।
सुरुवातमै भनौँ न, यो त अझै चाहिँ उहाँ त
हो हो हो, जबकि उहाँ प्रधानमन्त्री बन्नु भएको छैन, प्रवेश पनि गर्नु भएको छैन।
राजनीतिमा प्रवेशै हुनुभएको छैन एक हिसाबले त, अझै सांसद बन्नु भएको छैन।
त्यही त। हो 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 हो
भोलि सांसद बने उहाँले के गर्नु होला, उहाँको वरिपरि कस्ता खालका मान्छे आउलान्, लोभी पापी त सबै आउँछन् नि, नआउने होइन नि त। तपाईँ शक्तिमा पुगेपछि वरिपरि धेरै किसिमका मान्छे आउँछन्, धेरै प्रयोग गर्न खोज्छन्, त्योभन्दा मुक्त हुन सक्छ, त्यही नेपाली जनताले खोज्या हो नि त।
हो। व्यापारी सङ्गठनले नै पहिले पुरानो दललाई किनेर भनौँ न करप्सन भयो भनेर त्यसको अगेन्स्टमा नै त अर्को नयाँ नेतृत्व चाहिने हो नि त। अब सुरुमै त्यस्तो खालको भनौँ न हामीले सङ्केत देख्यो भने चाहिँ त्यो पनि त राम्रो त हुँदैन।
त्यही त हामीले लामो विरासत काङ्ग्रेसप्रति पनि धेरै विश्वास गऱ्यौँ, काङ्ग्रेसका कैयौँ नेताहरू पनि जन्मे, ती नेताहरू पनि त्यस्तै गगनसम्म आइपुग्दाखेरि पनि त्यो विश्वास नेपाली जनताले भेटेनन्। माओवादी आए, माओवादीका नेता कैयौँ नेताहरू चाहिँ आज शौखिन भए, कैयौँका चाहिँ राति नै कैयौँ घटना चाहिँ सत्ता चलाउने बाहिर आए, कैयौँ भ्रष्टाचारमा चाहिँ लिप्त भएका घटना बाहिर आए। अब चाहिँ नि नयाँ जन्मेका भनेका रवि लगायत तपाईँहरू जस्ता भनौँ न अगाडि आउनु भएको छ, देश चलाउनुपर्छ भने तपाईँहरू चाहिँ उकालो पनि गरिराख्नु भएको छ भनेपछि ती पात्रहरूबाट चाहिँ त्यो सुरुवातको सङ्केत देखिन भन्नु खोजेँ क्या।
अब एउटा चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ जुन गगनजीले चाहिँ नेतृत्व लिनुभएको छ, त्यसमा चाहिँ त्यहाँभित्र पनि एउटा रेभोल्युसन भएको छ। अनि त्यो चाहिँ एउटा चाहिँ मैले अलिकति राम्रो सङ्केत देख्छु जुन चाहिँ एमालेमा भएको छैन। अनि
अब गगनजीको थोरै जवाब दिनु होला है, गगनजीको बारेमा सोधेँ मैले, अब यो अन्तिम प्रश्न पनि हुनसक्छ तपाईँलाई।
हजुर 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 हजुर
गगनजी पनि युवा त हुनुहुन्छ, हिजो देउबा थियो होला, उहाँको ठाउँमा चाहिँ गगनजी आउनुभयो, अलिक कम उमेर भएको आउनुभयो, परिवर्तन यति नै हो।
हजुर
तर अघि तपाईँले भने जस्तो समाजले के पायो, त्यहाँको जनताले के पायो भन्ने कुरा महत्त्वपूर्ण विषय होला। कति उमेर कति के भयो भने त्यो महत्त्वपूर्ण विषय होइन। जस्तो अहिले इन्डियामा मोदी हुन्छ, चिनमा चाहिँ सी जिनपिङ हुनुहुन्छ, यो उमेर ठुलो कुरा नहोला मेरो विचारले। मैले किन जोडेँ अहिले उहाँ जुन सर्लाही पुग्नु भएको छ चुनावको लागि भनेर 1-1.5 वर्ष अगाडि कुरा गर्ने भने यही संवादमा मैले पटक पटक के प्रश्न उठाएको थिएँ भने जो खाली खुट्टा चाहिँ सर्लाहीबाट मिटर ब्याज पीडित नि साना बच्चाहरू काकियामा राखेर आउनुभयो काठमाडौँ पुग्दा भन्नुमा नेताहरू उहाँहरूको माग पुरा गरिदिनुहोस्, उहाँहरूको चाहिँ नि आन्दोलन तपाईँहरू जिम्मा लिनुहोस्, तपाईँहरू सडकमा आउनुहोस्, उहाँहरूको परिवार चलेको छैन, तपाईँहरू उहाँलाई घर फर्काउनुहोस् र उहाँहरूको पैसा फिर्ता गरिदिनुहोस् भन्दाखेरि माइतीघर मण्डलमा उहाँहरूको गुनासो के थियो, उखु किसान लगायतका पीडितहरूको गुनासो के थियो भने कोही पनि नेता हाम्रो चाहिँ सडकमा आउँदैनन्, भेट्नुसम्म आएका छन्। हामीले चुनेर निर्वाचनमा चुनेर पठाएका नेताहरू पनि माइतीघर मण्डल हामी पुग्दा पनि आएनौँ, सर्लाहीबाट हामी खाली खुट्टा पनि आउँदाखेरि भन्दै गर्दाखेरि न त्यो आन्दोलन हिजो हामीले गगन थापा देख्यौँ, दुःख पीडा ती सर्लाहीको जनताले काठमाडौँ आएर पनि बेहोरे, तर त्यहाँ न गगन थापा भेट्यौँ, न रवि भेट्यौँ, न बालेन भेट्यौँ। आज त्यही जनतालाई चाहिँ भेट्नको लागि बालेन त त्यहाँ जानु के अरे गगन त त्यहाँ जानु भएको छ, मान्छे त परिवर्तन भयो होला, तर त्यो समाज र त्यो जनताले के पायो त? हिजो दुःख पर्दा गगन थिए त्यहाँनिर माइतीघर मण्डलमा, अनि म यहाँ एउटा परिवर्तन देखौँ।
थिएन। त्यही त, त्यो बेला चाहिँ भनौँ न जुन बेला चाहिँ उखु किसानहरूले पीडा भएर आउनुभयो त्यति बेला पनि त व्यक्तिगत रूपमा त उहाँले पनि त सबले भनौँ न केही न केही गर्नु आवाज त उठाउन सक्थ्यो नि त।
मैले भन्नु आज त म मधेसको छोरा बन्न लागेको भन्दै गर्दाखेरि हिजो माइती घरमा आउने आमाहरूको लागि उहाँ किन छोरा बन्न सक्नु भएन भन्न खोजेँ मैले।
हजुर।
तपाईँले सोधेँ भने यो फेरि गगनमाथि कटाक्ष मैले सोधेँ होइन, युवामाथि भन्दैछु, यो चरित्रको युवाहरूले देश परिवर्तन गर्न सक्छ त भन्न खोजेँ।
हजुर।
मान्छे त परिवर्तन होला, चरित्र परिवर्तन भएन भने
म चाहिँ आशा देख्दिनँ। म चाहिँ योचोटि चाहिँ अब के भन्ने,
हस् मैले
योचोटि मैले आशा चाहिँ अलि गाह्रै देख्छु, तर भनौँ न नेतृत्वविहीन सरकार हुनभन्दा अब जो हुन्छ हुनुपर्छ।
निर्वाचन हुनुपर्छ,
त्यसमा चाहिँ मान्छेले चाहिँ जनताले चाहिँ नेताले चाहिँ रिक्वेस्ट होइन, यो चाहिँ अब चाहिँ जनताले चाहिँ हामीले के रिक्वेस्ट गर्नु पऱ्यो भन्दाखेरि चाहिँ पार्टीलाई भोट दिन भन्दा व्यक्ति हेरेर, व्यक्ति हेरेर भोट दियो भने चाहिँ केही पार लाग्ला, नत्र चाहिँ पार्टी हेरेर भोट दियो भने चाहिँ मलाई चाहिँ अलिक गाह्रै लाग्छ।
जनताले सही मान्छेलाई चुन्नु पर्ने, राम्रो मान्छेलाई दिनु पर्यो। हस् हस्, मैले यहीँ यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हुन्छ, ल, thank you.
नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा हामीले सामाजिक अगुवा युवा उद्यमीसँग संवाद गऱ्यौँ। उहाँसँग राम्रो राम्रो विज्ञता पनि छ, अध्ययन पनि छ, उहाँले राजनीति राम्रोसँग बुझ्नु भएको छ। उहाँसँग संवाद जोड्यौँ, देशको घटना परिघटना र अबको निकासको बाटोमा संवाद गऱ्यौँ। पक्कै पनि आजका अतिथिले भने जस्तै पार्टी होइन, व्यक्ति नेता कस्तो छ भन्ने महत्त्वपूर्ण विषय हो, जसले देशलाई अगाडि बढाउन सकोस् त्यो पार्टमा चाहिँ जनता सजग हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाचारमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।